कांग्रेस विभाजनको काउन्टडाउन, चाक्सीबारीमा नयाँ पार्टीको खाका, अनामनगरमा सम्पर्क कार्यालय, देउवाले हङकङबाटै दिए ग्रिन सिग्नल, नाम राष्ट्रिय कांग्रेस, चुनाव चिन्ह शङ्ख, देउवा समूहको तयारीभित्र यस्ता छन् कानुनी झमेला र चुनौती। नेपाली कांग्रेस इतिहासकै गम्भीर सङ्गठनात्मक र राजनीतिक सङ्कटको भुमरीमा फसेको छ। संस्थापन र इतर समूहबीचको आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेपछि कांग्रेस औपचारिक विभाजनको डिलमा उभिएको हो। सभापति गगन थापाको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै निवर्तमान सभापति शेरबहादुर देउवा समूहले जेठभित्रै वारपारको निर्णय लिने गरी नयाँ पार्टी गठनको आन्तरिक गृह कार्यलाई तीव्र पारेको छ। कांग्रेस स्थापना कालदेखि नै एउटा बलियो शक्ति केन्द्र मानिएको काठमाडौँको चाक्सीबारीमा अचेल दिनौँजसो नयाँ पार्टी निर्माण र भावी रणनीतिबारे घनीभूत बहस हुन थालेका छन्। सोमबार बिहान चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा काठमाडौँका नेता राजुराज जोशी, अछामका देवराज देवकोटा र सिराहाका रामदयाल यादव लगायतका नेता कार्यकर्ताहरूले सिंहलाई नयाँ पार्टी गठनका लागि तत्काल कदम चाल्न तीव्र दबाब दिएका थिए। देवकोटाले सिंहको छलफलमै छौँ भन्ने अमूर्त जवाबप्रति असन्तुष्टि जनाउँदै भने एउटा कार्यालय खोल्नु पर्यो, कोठा बाहिर नेम प्लेट राख्नु पर्यो, प्रकाशमान सिंह बाहिर भित्र व्यस्त लेखेको नेम प्लेट चाँडो राख्नु पर्यो दाई, विमलेन्द्र दाईको पनि यस्तै हुनु पर्यो, नयाँ पार्टी बनाउनुको विकल्प छैन। सिराहाका रामदयाल यादवले शेखर कोइरालालाई सभापति गगन थापासँग संवाद गराएर तत्काल क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य रोक्न लगाउनु पर्ने सुझाव दिएका थिए। जिल्लाहरूमा कार्यकर्तालाई अद्यावधिक गर्न चरम दबाब दिएको र पार्टी फुट्ने वा जुट्ने अन्यलबीच कार्यकर्ता जोगाउन यो प्रक्रिया रोक्नुपर्ने उनको तर्क थियो। कार्यकर्ताको कुरा सुनेपछि नेता सिंहले सभापति थापा आफूहरूको कुरा सुन्ने पक्षमा नदेखिएको सङ्केत गरे। तथापि प्रदेश स्तरीय भेलाहरू भइरहेको र जेठभित्रै काठमाडौँमा हुने केन्द्रीय भेलाबाट ठोस विकल्पमा जाने ढाडस उनले कार्यकर्तालाई दिएका छन्। हङकङबाट देउवाको ग्रिन सिग्नल, राष्ट्रिय कांग्रेस र शङ्ख चिन्हको चर्चा। पार्टीको यो हदसम्मको विद्रोह र नयाँ दल गठनको चर्चा चल्नुको मुख्य आधार निवर्तमान सभापति शेरबहादुर देउवाको ग्रिन सिग्नल रहेको नेताहरू बताउँछन्। सम्पत्ति शुद्धिकरणको आरोपमा दम्पतिकै नाममा पक्राउ पुर्जी जारी भएपछि हाल हङकङमा रहेका देउवासँग इतर पक्षका शीर्ष नेताहरूले नियमित संवाद गरिरहेका छन्। देउवाले नयाँ ढङ्गले अगाडि बढ्न सङ्केत गरेपछि संस्थापन इतर खेमा उत्साहित बनेको हो। देउवा समूहको रणनीति अनुसार साता 15 दिनभित्र पार्टीमा एकताको वातावरण नबनेमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका नाममा समानान्तर नयाँ नेतृत्व चयन गरिनेछ। यो समूह उक्त कार्यसमितिको सूची लिएर निर्वाचन आयोग जानेछ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कांग्रेस मात्र दर्ता रहेको जवाब दिएमा तत्कालै नयाँ नाम प्रस्ताव गर्ने योजना बनाइएको छ। आन्तरिक छलफलमा नयाँ पार्टीको नाम राष्ट्रिय कांग्रेस र चुनाव चिन्ह शङ्ख राख्ने विषयमा बहस भइरहेको छ। यद्यपि निर्वाचन आयोगमा बालकृष्ण नेउपाने नेतृत्वको पार्टीको चिन्ह पनि गोलाकार सहितको शङ्ख रहेकाले कानुनी जटिलताको विषयमा समेत परामर्श भइरहेको छ। अनामनगरमा देउवा समूहको वार रुम, 15औं महाधिवेशन कि विद्रोहको अखडा। चाक्सीबारीमा नयाँ पार्टीको बहस चलिरहँदा यता काठमाडौँको अनामनगरमा देउवा समूहले भव्य सम्पर्क कार्यालय स्थापना गरेर कूटनीतिक रूपमा अपरेसन सुरु गरिसकेको छ। निवर्तमान केन्द्रीय सदस्यहरू गुरु बराल, जितजङ बस्नेत, कुन्दन काफले, बागलुङ कांग्रेस सभापति एवं गण्डकीका अर्थमन्त्री जित शेरचन र कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीको सक्रियतामा यो कार्यालय खुलेको हो। कार्यालयमा चार तारे झण्डाका साथै बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा र खुमबहादुर खड्काको तस्बिर लहरै झुन्ड्याइएको छ। संस्थापन पक्षले यसलाई नयाँ पार्टीको भ्रूणका रूपमा हेरे पनि देउवा समूहका नेता मनहरी श्रेष्ठ र गुरु बरालले भने यसलाई नयाँ पार्टी खोल्न नभई 15औं महाधिवेशनलाई एकता महाधिवेशन बनाउने तयारी र दबाव सिर्जना गर्न खोलिएको दावी गरेका छन्। यद्यपि नयाँ पार्टी गठनको घोषणा गर्न देउवा समूहलाई सङ्गठनका हिसाबले सहज भए पनि कतिपय आन्तरिक र कूटनीतिक जोखिमहरूले गर्दा नेताहरू हच्किएका छन्। देउवा पक्षीय एक नेताका अनुसार नयाँ दल चलाउन अन्तर्राष्ट्रिय जगत विशेष गरी भारत, चीन र अमेरिकालाई विश्वासमा लिन सक्ने टावरिङ पर्सनालिटी भएको नेताको चरम अभाव छ। यसका साथै समूहभित्र डाक्टर शेखर कोइरालालाई पनि समेटेर लैजानुपर्ने बाध्यताका कारण हालसम्म भावी नेतृत्वको टुङ्गो लगाइएको छैन। नेतृत्व पहिल्यै तोक्ता नेताहरूबीच मतभेद बढ्ने खतरा छ। अर्कोतर्फ नयाँ पार्टी सञ्चालनका लागि ठूलो आर्थिक स्रोतको अभाव मुख्य चुनौती बनेको छ। हिजो देउवा प्रधानमन्त्री हुँदा समेत पार्टी फुटाएर चलाउन आर्थिक सकस परेको र कार्यालय सार्नु परेको इतिहास स्मरण गर्दै नेताहरू हतारमा निर्णय गरेर फुर्सदमा पछुताउन नहुने पक्षमा छन्। विभाजनको डिलमा कांग्रेस, गगन थापाको कोर्टमा बल।
संस्थापन पक्ष विशेष गरी सभापति गगन थापाको उपेक्षापूर्ण व्यवहारका कारण पार्टी विभाजन रोक्न नसकिने अवस्थामा पुगेको इतर पक्षको ठहर छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रममा सार्वजनिक रूपमै सभापति थापाले आफूलाई भेट्न र संवाद गर्न समेत नचाहेको भन्दै आक्रोश पोखेका छन्। खड्काले भनेका छन्, मैले भेट्न फोन गर्दा सहयोगीले कुरा गराउँछु भने मेसेज गर्दा पनि गगनजीले फोन गर्नु भएन। अब पार्टी फुटाउने कि जुटाउने सम्पूर्ण कुरा सभापति थापाकै हातमा छ। गत निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदा समेत कांग्रेस मात्र 18 सिटमा खुम्चिनु र समानुपातिकमा 17 लाख मतमा सीमित हुनुले नागरिकको मोह भङ्ग भइसकेको देउवा पक्षको बुझाइ छ। नयाँ पार्टी खोलेर जाँदा क्रियाशील अद्यावधिकमा छुटेका 3-4 लाख असन्तुष्ट साथीहरूलाई समेट्न सकिने र 2084 को प्रदेश तथा स्थानीय निर्वाचनलाई सङ्गठन निर्माणको आधार बनाउन सकिने रणनीतिक दाउ देउवा समूहको छ। जेठको दोस्रो साता काठमाडौँमा हुने केन्द्रीय भेलाले नेपाली कांग्रेसको राजनीतिक भविष्य र विभाजनको औपचारिक रेखा कोर्ने निश्चित छ।